महानगरपालिका भन्ने बित्तिकै एमाले र काङ्ग्रेस मात्र छैन, त्यहाँनिर नेकपा समाजवादीको प्रतिनिधित्व पनि छ, त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्रतिनिधित्व छ। अब सबैको साझा राष्ट्रपति भनेको दलभन्दा माथि उठ्नुहुन्छ है भन्ने हिसाबको सन्देश पनि त हुनसक्छ होइन?
प्रधानमन्त्रीभन्दा पनि माथि जानुभयो
निश्चय नै, किनभने राष्ट्रपति जो हुन्छ त्यो पार्टी त्यागिसकेको व्यक्ति हुन्छ, त्यसैले उनलाई स्वतन्त्र रूपमा गन्नुपर्छ। अब राष्ट्रपति उपराष्ट्रपति जो भए उहाँहरूको चाहिँ पद त्याग्ने जुन चाहिँ उहाँहरूले पार्टीको क्रियाशीलता उहाँहरूले त्याग्नुहुन्छ।
उपराष्ट्रपति, प्रधानमन्त्रीभन्दा माथिल्लो मर्यादा क्रम रह्यो,
हो, मर्यादा क्रममा त कुरै न हो, 3 नम्बरमा उहाँ 2 नम्बरमा आउनुहुन्छ। त्यो मर्यादा क्रम भन्दा पनि त्यो चाहिँ स्वतन्त्र पद हो भन्ने हिसाबले चाहिँ भएको हुनसक्छ, उपराष्ट्रपतिज्यूलाई आमन्त्रण भएको हुनसक्छ।
त्यो सन्देश हो।
हेर्नुहोस्, अब नेकपा एमालेको सभापति अध्यक्षज्यूलाई आमन्त्रण गर्दा प्रधानमन्त्री त पछिको कुरो हो, उहाँ त्यसलाई आमन्त्रण गर्दा नेपाली काङ्ग्रेसका साथीहरू सडक कराउनुहुन्थ्यो कि अथवा समाजवादीका कराउनुहुन्थ्यो कि राजसभा कराउनुहुन्थ्यो, तर उपराष्ट्रपतिले भन्दा नारायण त भएन नि। अब पपुलरकै कुरा गर्नुहुन्छ भने साँझ भएको कन्सर्टमा सञ्जय श्रेष्ठको कन्सर्ट थियो क्यारे सायद होइन, त्यहाँ लाग्थ्यो टुँडिखेल काठमाडौँवासीले अब नहट्ने रहेछ भन्ने किसिमले उपस्थित रह्यो होइन, वाह वाह भयो होइन, सबैको मुखमा बालेन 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 भयो। अब त्यो क्रम चाहिँ सायद बिहानको कार्यक्रममा हाम्रा बाला देखेको भए ठ्याक्कै अपभ्रंश हुन सक्थ्यो।
अब के
कति त्याग गर्ने भने के सञ्जीवजी, कति त्याग्ने क्या? अब बालेनजीले त्याग दिएको होइन भने इन्द्र जात्रामा काठमाडौँको पर्वमा मेयर नगइदिया होइन भने न गाली नखुवाउँ भनेर यिनीहरूलाई गाली नगरोस् भनेर नगएको होइन भने, ए भगवान् त्यो दिन उनी गएको भए के हालत हुन्थ्यो। त्यसैले अब भिडन्त गर्ने तयारी त रहेछ, तर के भयो हुन त हेर्नुहोस्, अचम्मको विधिको विडम्बना भन्छु म। किन विधिको विडम्बना भन्छु भन्दा त्यहाँ इन्द्र जात्रा भइरहेको छ कि सांस्कृतिक पर्व भइरहेछ, अनि कन्सर्ट, वा रे वा कन्सर्ट, बाको बुद्धि त्यस्तो हुन्छ, कन्सर्ट चाहिँ कहाँ रे भन्दा दरबार मार्गमा। अब दरबार मार्गको फोहोर काण्ड त अब तपाईँलाई थाहा छ नि भने।
दरबार मार्गकै कार्यक्रम कन्सर्ट पनि भयो होइन, यता बालेन शाहकै महानगर दिवसको कार्यक्रममा पनि कन्सर्ट पनि भयो, दुइटैको उपस्थितिलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, म एकदमै, किनभने म एउटा नागरिक होइन, म कुनै दलको सदस्य होइन, तर मैले हेर्नुहोस्
ठ्याक्कै फरक छुट्याउने हो भने एउटा सिङ्गो पार्टीले गरेको कार्यक्रम र एउटा स्वतन्त्र मेयरको महानगरको कार्यक्रम भनौँ न।
होइन, अब हेर्नुहोस् बसन्तपुरमा पनि कन्सर्ट भएको थियो विगतमा होइन। अब त्यसै गरी अस्ति टुँडिखेलमा भएको कन्सर्ट र तपाईँले भन्नुभयो मलाई दरबार मार्ग किङ्सवेको कन्सर्ट होइन, अब तुलना गर्नुभयो भने किङ्सवेमा बलजप्ती ढङ्गले 10,000 मान्छे अटाउँदैन होइन, र हाम्रो टुँडिखेलको सङ्ख्या झन्डै झन्डै 3 लाखभन्दा बढी छ मान्छे अटाउँछन्।
दरबार
अब तपाईँले देख्नुभयो भने अब त्यो श्रीपाद महेन्द्रको शालिगभन्दा छेउछाउतिर जाँदा पनि मान्छे थिएनन् होइन, मान्छे थिएनन्। अब यत्र तत्र रूपमा ती ल्याएका ब्यानरमाथि बाकै टाउकोमाथि पनि खुट्टा लगाउँदै थिए, बाला अपमान गर्दै थिए, देखिया थियो त्यहाँ। तर टुँडिखेलमा त्यस्तो ओछ्याउने सुविधा पनि थिएन, केही पनि थिएन। उपस्थितिको सङ्ख्या तुलनै नगर्नुहोस्, कहाँ 100 कहाँ 2-4, अब त्यसलाई सङ्ख्या राखेर हुन्छ भने। त्यस कारणले गर्दाखेरि सत्य कुरा यथार्थ के हो भने जनताको अपार साथ चाहिँ यतिखेर टुँडिखेलले पाएको थियो। अब त्यो वातावरण किन भएन भन्दाखेरि दलप्रति कार्यकर्तालाई बाध्यकारी बनाएर पुर्याइयो के, त्यहाँ तपाईँ बाध्य बनाइन्छ क्या, आउनै पर्छ भनेर व्हिप जारी भएपछि जानुपर्छ क्या। त्यस कारणले तपाईँले तुलना गर्नुहोस् न, अब केन्द्रीय कमिटी छ, त्यसपछि प्रदेश छ, त्यसपछि गएर जिल्ला छ, त्यसपछि गएर फेरि क्षेत्र छ, त्यसपछि वार्ड छ, वार्डपछि टोल कमिटी भएको पार्टी र सिधै कनेक्सन क्या मेयर एन्ड जनता। हेर्नुहोस् त, तुलना गर्नुहोस् त कति मान्छेको उपस्थिति छ। त्यसैले गर्दा मन जित्नुपर्छ, मस जित्नुपर्छ, भावना जित्नुपर्छ, राष्ट्रियता बोकेको हुनुपर्छ। त्यो पुरानो होस् नयाँ होस्, तर अब एउटा भनाइ छ हेर्नुहोस्, त्यो जतिसुकै नयाँ बन्न खोजे पनि बोतल चाहिँ पुरानै भएर मालपानी चाहिँ नयाँ हाल्न खोजेर चल्नेवाला छैन। त्यसरी त्यो सिङ्गो रूपमा परिवर्तनको सम्भाग बनिरहेको छ जनता, त्यही हो सन्देश नै। किनभने सरकार परिवर्तन आउने र जाने, गोरु ब्याउँदा के पो खुसी हुन सकिन्छ र होइन। कौवालाई बेल पाक्यो न हर्ष न विस्मात है। त्यस कारणले यो सरकार आउने र जाने भनेका एकाध मान्छेका घरमा रौनक आउला, एकाध नेताका श्रीमती मन्त्रानी होलिन्, एकाध नेताका छोराहरू मन्त्रीका पुत्र होलान्, एकाध मान्छेले मानव तस्करी गर्ने लाइसेन्स पाउलान्, त्योभन्दा बढी अरू कुनै पनि खुसी र ह्याप्पी हुनु पनि कुनै कारण छैन। त्यसैले स्थिरताको लागि 84 कुरिरहेका छौँ। यो अस्थिरताबाट स्थिरतातर्फ, अनि अनेकताबाट एकतातर्फ जान पनि 84 कुरिरहेका छौँ। र यो बिचमा तपाईँले जुन विश्व हिन्दू महासङ्घलाई पनि लगेर जोड्नुभयो, त्यसैले राजाका सचिवहरू जसले अनेकतामा एकता भन्दा पनि अनेकमा फुटान्छन्त्रा भन्ने जस्तो किसिमको जुन शैलीहरू राजाका सचिवहरूबाट देखिएको छ र जसरी जुन किसिमको कार्यहरू भइरहेको छ, खबरदार कानुनको कठघरा छ, कानुनको कठघरामा कोही उम्किँदैन र त्यो किसिमको गतिविधि बन्न सक्छ र राजा सबैको साझा बनाउनुतिर यहाँहरूलाई त्यहाँहरूलाई सबैलाई सद्बुद्धि आओस्, होइन भने नेपाली जनताले पहिले बिदा गरेको राजा सम्झन पनि लायक नहुन सक्छ। इतिहास साँची छ। त्यस कारणले गर्दाखेरि दौरा सुरुवाल सिलाउने भन्दा पनि राजालाई सद्बुद्धि दिन प्रेरणा मिलोस्। नेताहरूलाई त सद्बुद्धिको के पो कामना गर्नु, स्वतन्त्रले तह लगाइएला, त्यो लगाउने वातावरण बनोस्। भगवान पशुपतिनाथले सबैलाई सबैलाई सद्बुद्धि दिउन्। छिमेकी चीनको भ्रमणमा जानुभएका प्रधानमन्त्रीज्यू जाँदा जुन किसिमको तामझाम हाम्रो चलन छ, अब एउटा भनाइ छ कचौरा बोकेर जाने समूह पनि झन्डै 100को सङ्ख्यामा क्या कचौरा बोकेर जानुभएको थियो। पक्कै कचौरा भरियो कि भरिएन भन्दा पनि मासु बेच्ने सम्झौता गरेर आउनुभयो होइन। कोही पारीबाट मुर्गा भैँसी ल्याउने दक्षिणतिरबाट, कोही भैँसीको मासु बेच्नका लागि उत्तरतिर जाने, यो बाहेक अरू उपलब्धि भयो जस्तो त मलाई चाहिँ लाग्दैन। एउटा
बीआरआईमा सम्झौता भएको छ नि, त्यसले काङ्ग्रेसभित्रको असन्तुष्टि पनि सतहमा आयो होइन।
होइन, एउटा बिहारी जुन अहिलेको बिहारको सम्झौताको विषय यहाँले जुन उठाउनु भएको छ, निश्चय नै एउटा सत्ताको प्रमुख घटकको रूपमा रहेको काङ्ग्रेस, जसको बलमा स्थापित भएको वर्तमान सरकार, त्यो सरकारको नेतृत्व गरिरहनुभएका बा होइन, अब बा बा भन्नुभयो कि बा भन्नुभयो त्यो त इतिहासले भोलि मूल्याङ्कन गर्ला। अब उहाँको अहमताले हेर्दा मैले कुन चाहिँ एउटा सोसल मिडियामा देखेँ, उहाँले अहमता तपाईँलाई आफ्नो सरकारमा गरेको उपलब्धिमा यो चाहिँ मैले गरेँ केही छ भनेर सोद्धाखेरि उहाँले तपाईँलाई दिएको अन्तर्वार्ता भन्नुभएको छ क्यारे सायद होइन। भनेको त्यो अहमताले कसैलाई पनि कहीँ पुऱ्याउँदैन। बाले अथवा बाँ गर्नुभयो कि अथवा के गर्नुभयो त्यो, तर एउटा सत्ताको प्रमुख घटक रहेको राजनीतिक दलको विश्वास पनि लिन सक्नुपर्छ। त्यो विश्वास वातावरण कति खलबलिएको हो कि होइन, निश्चय नै।
विश्वास टुटेको हो।
किनभने
यो बिचमा रका एकजना एजेन्टको अन्तर्वार्ताले पनि खुबै राजनीतिक वृत्त तातेको अवस्था छ। 15-20 दिन नभए एक महिनासम्म सरकार ढल्छ भन्ने जुन अभिव्यक्तिलाई लिएर चाहिँ एउटा खैला बैला मचिएको छ नि।
होइन, निश्चय नै, किनभने एउटा भनाइ नै छ, जस्तो दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्नेहरू पनि छन् होइन। अब सत्तालाई मात्र किन भन्नुहुन्छ, जहाँ नेपालको पूर्व राज संस्था अथवा राजपरिवारका सदस्यहरू भारत भ्रमण जानुभयो भने कुनै एउटा अमुक नेताहरूसँग भेट भयो, नेपाल आउनुभयो भने अब राजा आइहाल्छन् भनेर दौरा सुरुवाल सिलाउनेहरू पनि हुनुहुन्छ। एकजना राष्ट्रवादी नेताले मलाई भन्नुहुन्थ्यो, जसले 60 भन्दा बढी सङ्ख्यामा प्रधानमन्त्रीको लिस्ट तयार भएको छ अरे क्या, प्रधानमन्त्री हुन्, खाने हो मन्त्री भनेर बजारमा बेच्ने काम पनि भएको छन् रे। अब यस्ता क्रमहरू दौरा सुरुवाल सिलाएर रेडी भएर बस्नु भएको छ अरे कतिपय मान्छेहरू। जस्तो यहाँले भने जस्तै अहिले अमेरिकाका विदेश सहायक मन्त्री नेपाल भ्रमण आउनुभएको थियो, उहाँले सबै नेताहरूसँग भेट्दा प्रधानमन्त्रीसँग भेट्नु भएन। अब प्रधानमन्त्री पनि फेरि हाम्रो कहाँ कम हुनुहुन्छ र फेरि होइन,
भ्यू टावर उद्घाटन गर्न जानुभयो,
अनि उहाँ पनि यसो टुक्का हान्न सिपालु मान्छे, उहाँले पनि बुझिहाल्नुभयो कि मलाई भेट्ने रहन्छ भनेपछि टक्क लाएर गृह जिल्ला जानुभयो। हुन त गृह जिल्लामा उहाँकै हली बसेका मान्छेले पनि लुगा हल्लाइदिएका अरे यसपालि होइन।
कालो झन्डा देखाए।
अब त्यो टी सर्ट खोलेर पनि हल्लाउने काम भयो होला कतिपय अवस्थामा। त्यस कारणले गर्दा अब प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ भन्दा चाहिँ कसरी हुन्छ भनेर अब प्रधानमन्त्रीले कसैले घरमा भात पाक्यो भने बढी भयो भने आइज भन्ने हो कि अथवा भात नपाक्दै आउनुहोस् न पाहुना बस्दिनुहोस् अथवा पाहुना बसेर कुरा गरौँ अथवा समझदारी होला, अतिथि देव भव भनेर एउटा देवताको रूपमा पुज्ने पूर्वीय संस्कार पनि छ। त्यो पूर्वीय दर्शन र सिद्धान्तलाई आधार राखेर प्रधानमन्त्री नरेन्द्र मोदी जो भारतका हुनुहुन्छ उहाँले हाम्रा प्रधानमन्त्रीलाई बोलाइदिनुहुन्छ कि बालाई भनेको चाहिँ अब नबोलाउँदै बोलाइदिने वातावरण चाहिँ बनाइदेऊ न, त्यहाँ खाना पाकेर बढी भइसक्यो अरे मलाई अलिअलि भए पनि त्यो श्राद्ध गर्दा दुई चार ऊ छुट्याउने चलन छ क्या। पहिले श्राद्ध गर्दा पिण्ड बनाउने बेलामा पहिला चाहिँ त्यो अलिकति भात चाहिँ छुट्याएर राख भन्छन् क्या, पछि फेरि त्यो भात पनि लिएर जोड्ने छ। अब त्यस्तो भात पनि नपर्ला भनेर होला छिटो छिटो गएर भनिदिनु पऱ्यो भनेर भन्दा चाहिँ राष्ट्रिय भाउजू त्यतातिर जाँदै हुनुहुन्छ भन्ने कुरो पनि आएछ। अब अहिलेसम्म भारतको कुनै त्यस्तो सञ्चार माध्यमबाट सुनिएको छैन कि हाम्रा बालाई त्यता बोलाइएको भन्ने सुनिएको छैन। त्यसैले गर्दा अब बोलाइदियो हुन्थ्यो, म बोलाइदिए त म आउँथेँ होइन, म जान्छु जान्छु होइन, बाल हट्क्या ए होइन चाहियो बा मलाई बुहारी चाहियो भनेर, अथवा होइन मलाई त्यही केटी चाहियो बा मलाई त्यही केटी चाहियो भन्ने हर त बालपन थियो। हाम्रै बालाई पनि त्यो आयो कि अब हजुरबालाई भन्नुपर्ने हो कि होइन, समस्या छ। फेरि हाम्रा हजुरबा चाहिँ यतिखेर बिरामी पनि हुनुहुन्छ क्या, अहिले स्वास्थ्य लाभकै क्रममा हुनुहुन्छ, टिचिङ हस्पिटलमा स्वास्थ्य लाभ गरिरहनु भएको छ। अब बालाई भन्न नसकेर कतै नरेन्द्र मोदीलाई मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो भन्ने हाम्रो बाहामा बाल हट पो आयो कि। हुन त एउटा भनाइ पनि छ, हेर्नुहोस् उमेरले पनि बाल हटाउँछ। मैले किनभने पशुपति वृद्धाश्रमको त्यो अवस्था देखेको छु। उहाँहरू भन्नुहुन्छ अब यो चाहिँ विज्ञानले चाहिँ के भन्छ भन्दा यहाँनिर यसो त्यो नसाको कारणले टोकेको निलो डामहरू केही जस्तो देखिने हुन्छ अथवा केही अवस्था देखिन्छ नसाको कारणले। तर उहाँहरू के भन्नुहुन्छ भने छोरा मलाई यहाँ टोकिदियो नि, कसले टोक्यो आमा, कसले टोक्यो बा, ऊ त्यसले टोक्यो हो, त्यसको दाँत झिकिदिन्छु ल भन्ने चाहिँ हुन्छ हुन्छ भने जस्तै हाम्रो प्रधानमन्त्रीलाई पनि त्यो बालपन आयो कि होइन, उमेरले पनि हुन्छ, उमेरको दोष बाको दोष होइन।
रगतको खराबी।
त्यस कारणले गर्दाखेरि यस्तो बालहट त्याग्नुहोस्। अब राजनीतिक रूपमा हेर्नुहोस्, सत्तामा आउने र जाने कुरो चाहिँ स्वाभाविक रूपमा लिनुहोस् होइन।
अब प्रचण्डको 32 को म्याजिक नम्बर बारम्बार भनिरहेका छन्। रविको विषयलाई लिएर पनि उनले त एक किसिमले चेतावनीपूर्ण भाषामा भन्यो नि, रविलाई चलाउने काम बढी चलाउने काम नगर्नुहोस् भनेर।
होइन, उनले भनेको सुने मैले, चितवनमै गएर उहाँको पनि गृह जिल्ला, पूर्व प्रधानमन्त्रीज्यूको पनि, अनि रवि लामिछानेको पनि गृह जिल्ला पनि हो। उहाँले नेपालको सम्भवतः नेपालको यो अहिलेको प्रतिनिधि सभामा सबभन्दा बढी मत ल्याउने नेता पनि हुनुहुन्छ उहाँ। उहाँकै निर्वाचन क्षेत्रमा सरकार कति आत्तियो भन्ने त रातको उठाएर रहेको घटनाले पनि पुष्टि गर्छ। त्यस कारणले उहाँहरूको त्यो जुन आग्रह थियो त्यहाँ गरिएको क्रममा उहाँले भन्छ आँधी आउँछ, बेरी आउँछ, हुरी पनि आउँछ, आँधीसँगै हुरी पनि आउँछ, खबरदार भनेर पूर्व प्रधानमन्त्री भइसकेको मान्छे। उहाँले अर्को कुरा पनि भन्नुभएको छ, उहाँ नै प्रधानमन्त्री हुँदा अहिलेका प्रहरी महानिरीक्षकज्यू पनि प्रहरी महानिरीक्षक नै हुनुहुन्थ्यो। मैले सोद्धा उहाँले पटक पटक भन्नुभएको छ कि रवि लामिछाने निर्दोष छ भने अहिले कसरी दोषी हो? तर्क बलियो छ नि, कुरा छ नि। त्यस कारणले गर्दा यी सबै अवस्थाले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् को नजिक को टाढा भन्दा पनि अब विषम परिस्थिति, अब हाँस्ने
अब सत्ता कसरी फेरबदल होला? फेरबदल हुने हो भने त्यो सम्भावना कति?
हेर्नुहोस् है कुरा के छ भन्दा यहाँ गोरु भ्याउँछ क्या, बेला बेलामा भ्याउँछ। हेर्नुहोस् किन अवस्था तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, हामी सबैले देखेका छौँ। सत्ता न नेपालीले बनाउँछन् न हाम्रा दलका नेताले बनाउँछन्। र हाम्रा अहिलेका सांसदहरू त पटक पटक सांसदहरूले भनिराख्नु भएको छ कहाँ कतिखेर सम्झौता हुन्छ पत्तै पाउँदैनौँ हामीले। हाम्रा अभिमतको त कुनै अर्थै छैन, विचार राख्ने हो भन्ने कुरा पनि गर्नुभएको छ। त्यस कारणले अब अमेरिकन विदेश सहायक मन्त्रीको नेपाल भ्रमण, त्यसै गरी भारतको प्रधानमन्त्रीप्रतिको अरुचि होइन, अब त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै क्रमले चाहिँ अब के हुनसक्छ भनेर यसो नजिकबाट निहालिरह्यो भने
हेर्नुहोस् न कस्तो अवस्थामा पुग्यो देश। भुटानको राजा नेपाल भ्रमणमा आउँछन्, तर नेपालको राष्ट्र प्रमुखको हैसियतमा एउटा भेट समेत हुँदैन।
होइन, अब यस्तो छ हेर्नुहोस् कस्तो छ भने यो अचम्मको देश क्या।
राष्ट्र प्रमुख राष्ट्र प्रमुख बीच भेट हुनुपर्ने होइन विदेश भ्रमणको क्रममा।
ए राष्ट्र अध्यक्ष प्रमुख अथवा सरकार प्रमुखसँग पनि उहाँको औपचारिक भेटघाट भएको देखिएन। अब त्यहाँ के देखिएन भन्दाखेरि छिमेकी देश अथवा सार्क राष्ट्रभित्रको एउटा महत्त्वपूर्ण एउटा संस्थापक भुटान र त्यसको राजा, अर्को कुरा त्यसलाई हामीले लाभ पनि लिन सक्नुपर्थ्यो। किन लाभ लिन सक्नुपर्थ्यो भन्दा यहाँ विश्वभरमा रहेका झन्डै झन्डै 1 अरब बुद्धिस्टहरूको प्रतिनिधित्व पनि हुन्थ्यो त्यो आधारमा क्या, हामीले त्यसबाट लाभ पनि लिन सक्थ्यौँ। निदाएर र्याल काट्दैमा लाभ हुँदैन क्या, लाभ लिनको लागि कर्म पनि हुनुपर्छ। राष्ट्रिय भाउजू अथवा हाम्रा मान्य परराष्ट्र मन्त्रीज्यूले त एयरपोर्टमा स्वागत गर्नुभयो, अब त्यो पनि कति लेभल मिल्यो के के मिल्यो त्यो पनि थाहा छैन। अब त्यस पछाडि उहाँहरूको त्यो भ्रमण पनि कस्तो रह्यो, त्यसबाट हामीले कति लाभ लियौँ भन्दा पनि स्वयम्भू आउनुभयो, बौद्धनाथ दर्शन गर्नुभयो, फर्किनुभयो, त्यति नै रह्यो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यो मुलुकमा अब सायद सम्भवतः त्यो चाहिँ अमेरिकन विदेश सहायक मन्त्री डोनाल्डजीले यहाँ उहाँ डोनाल्ड ट्रम्पले चाहिँ उहाँ चाहिँ नेपालमा भेट्ने कार्यक्रम छ भनेको भए यहाँ घुँडा टेकेर जान पुग्थ्यो होला। यहाँ कुनै एउटा बीजेपीको नेता आयो रे भनेर भनियो भने घुँडा टेकेर होटलमा लाइन लाग्ने हामी कहाँ देखिएको छ नि होइन। अनि भारतीय दूतावासमा राजदूतलाई भेट्न प्रधानमन्त्री पुगेका घटनाहरू पनि हामीसँग धेरै घटनाहरू छन्। त्यस कारणले यस्ता घटनाहरू भइरहन्छन्। त्यस कारणले यसलाई सामान्य रूपमा त कूटनीतिक मर्यादा कति रह्यो, यसले हामीले कति लाभ लिन सक्यौँ, अब यो लाभ
अथवा भारतले एक किसिमको सन्देश दिएको हुनसक्छ राष्ट्र प्रमुखको हैसियतमा चाहिँ नभेट्नको लागि। अब भुटान त भारतकै अन्डरमा, परराष्ट्र रक्षा मामिला त भारतले हेर्छ होइन।
हुनसक्छ। किनभने केही समय अगाडि मात्र भुटानको भ्रमणमा पूर्व राजाको भ्रमण भएको थियो र त्यो भुटानको चाहिँ नेपालको राजालाई राजकीय सम्मानको स्तरबाटै स्वागत भएको देखिन्थ्यो। रातो कार्पेट ओछ्याएरै जुन किसिमको सम्मान थियो त्यो सम्मानको प्रत्युत्तर चाहिँ नेपालले चाहिँ त्यस्तो हो भन्ने हामीलाई पर्यो होला, अथवा भुटानको राजाले पनि भेट्न इच्छुक रहेको भए सायद भेटिन्थ्यो पनि होला। राजाबाट त्यो समय पनि त्यहाँ चाहिँ दिइबक्सेको जस्तो लाग्दैन, त्यो समय टाइटली बक्सेको, बरु अलिकति अल्मलिँदाखेरि चाहिँ बरु स्थानीय रूपमा त्यहीँका भक्तहरूसँग घुलमिल गरेर रुचाइबक्सेको। त्यस कारणले गर्दा भुटानको नरेशले पनि यहाँले भने जस्तै कतै त्यो सङ्केत हो कि भन्ने लाग्छ। त्यति मात्र कहाँ हो र भने धेरै कुराहरू बन्दैछ।
अब यो बेला राजाको सक्रियता के को लागि हेर्नुहोस् त, सुदूरपश्चिम भ्रमणमा छन्, निरन्तर देशभरिको भ्रमण भइरहेको छ, राजनीतिक माहौल यो गरम बनिरहेको जसो जुन किसिमको अवस्था छ, भाँड भैलो छ जताततै, आरोप प्रत्यारोपको श्रृङ्खला छ। हेर्नुहोस् त के हुँदैछ यहाँ, विदेशी हस्तक्षेप त्यत्तिकै बढ्दो क्रममा छ। पछिल्लो समय देखिहाल्नुभयो बिआरआई, डोनाल्ड लु, आर्जु, भारत भ्रमण परराष्ट्र मन्त्रीको,
होइन, एकदमै विषय राम्रो उठाउनुभयो। अब राजाबाट अहिले मध्यपश्चिमाञ्चलका केही मठ मन्दिरको दर्शनकै क्रममा हुनुहुन्छ। नागरिकले हरेक मठ होइन, अब त्यो त्यति सजिलो, गङ्गा चौधरी पूर्व सांसद हुनुहुन्छ क्यारे होइन, त्यस्तो सजिलो लाग्छ र भने क्या त्यो जनताको नासो जनतामा आइसकेको छ, त्यो नासो मैले पनि पाइसकेको छु।
राजदण्ड र सिर्पे चाहिँ बुझाइने गङ्गा चौधरीले त एमालेको
मलाई मन हुनु पऱ्यो नि त, मलाई पनि मनदेखि हुनु पऱ्यो कि यो हामीलाई आएको नासो राखिदेऊ राजा भन्ने मलाई पनि त मनबाट आउनु पऱ्यो नि। राजा आज पनि तिनी सीमित सचिवहरूको घेराबन्दीमा परिबक्सिया छ। राजा आज पनि राजा त्यो घेराबन्दी तोड्न सकिबक्सेको छैन। राजा आज पनि सबैको साझा होइबक्सने प्रयत्न भएको छैन। राजा आज कसैले बाटोमा दिएको श्रीपेच र राजदण्डलाई चाहिँ ओहो राजा आयो रातभरि निदाउँदा चाहिँ आनन्द आयो भन्ने मात्र सम्झिने हो कि कतै इटरीतिर एउटा कुनै डाक्टर भन्नेको नाम जोडिएको मान्छेले राजालाई श्रीपेच दिएको भन्ने पनि सुनिएको थियो। त्यस कारणले हेर्नुहोस्, राजा आउनको लागि माहौल बन्नुपर्छ क्या, माहौल बन्नुपर्छ।
त्यो माहौल बनेको छैन अहिले, राजनीति गरमराएको छ नि यतिखेर।
मलाई लाग्दैन होइन, गरमराउनु त हेर्नुहोस् यहाँ कतिखेर कता तात्छ के तात्छ, फाइदा कसलाई दलहरूलाई हो किन।
अब कुन दलको सरकार बन्छ, कुन गठबन्धन बन्छ?
अब यस्तो छ हेर्नुहोस्, राजाको मुद्दा बोकेर हिँडेको राप्रपा उपनिर्वाचन अगाडि अथवा 84 भन्दा अगाडि नै सरकारमा पनि पुग्न सकिन्छ भनेर हो उहाँले भन्नुभएको थियो।
रानी लिङ्देनले भन्नुभएको छ त।
1500 भन्दा बढी मत कटाउनै सक्नु भएन। देशभरि भएको उपचुनावको नतिजा हेर्दा 1500 मत काटेन। मलाई त डर लाग्यो उहाँलाई देखेर होइन। स्वतन्त्रहरूको मत गनेको झन्डै 13,000 भन्दा माथि रहेछ। त्यस कारणले गर्दाखेरि अब के भन्नु, अब हाँस्दा फेरि उहाँलाई हाँसेर जिस्कायो भन्नु होला होइन। अब मलाई 84सम्म चाहिँ धेरै मान्छेहरूको नामको अगाडिको त्यो के के पो हटाउनु हो होइन, गाह्रो छ। त्यस कारणले गर्दा यो अवस्था जटिलतातर्फ उन्मुख छ। त्यस कारणले राजाको भ्रमणलाई नितान्त एउटा धार्मिक भ्रमण, राजा पनि नागरिक होइबक्सिन्छ, नागरिक राजाले गएर जाने, दर्शन गर्ने, मन्दिरहरूमा जाने, यसो प्रार्थना गर्ने होइन, विगतमा जस्ता गल्ती भए पनि नभए पनि मेरा तर्फबाट भनेर क्षमा माग्ने, अब जनतासँग बस्ने। हेर्नुहोस्, अब मान्छेकै माहौलको कुरा गर्नुहुन्छ भने हाम्रो देश यस्तो अचम्मको ठाउँ पनि।